Rato Machhindranath, Nepal's one of the biggest festival for Newars हो। यो चाहिँ हाम्रो कुमारी पार्टी एरियादेखि जावलाखेलको एरियामा हुन्छ। सो धेरै वर्ष अगाडि काठमाडौँमा चाहिँ पानी परेको थिएन रहेछ, 12 वर्ष अगाडि। र त्यो पानी नपरेपछि चाहिँ इन्डियाबाट चाहिँ रातो मच्छिन्द्रनाथको भगवान्लाई चाहिँ यहाँ नेपाल बोलाइएको रहेछ र त्यसपछि चाहिँ पानी परेको रहेछ। So from then this Jatra has started र इन डेप्थ आज चाहिँ त्यही जात्रा हुँदैछ र this season is rainy season also. त्यही भएर अहिलेसम्म पनि सबैजनाले रातो मच्छिन्द्रनाथ जात्रा सेलिब्रेट गरिरहनु भएको छ, मनाइरहनु भएको छ। र सबै इन्फर्मेसन थाहा पाउनलाई तपाईँहरू फुल भिडियो हेर्दै जानुहोस्। रथ चाहिँ स्टार्टअप भइसकेको छ र तान्नुलाई अब everybody has gathered right now. It's 5 o'clock. यस्तो भिड छ यहाँ, यस्तो भिड छ। अघिसम्म त सबैजना आफ्नो आफ्नो गली गलीतिर बसिरहनु भएको थियो, but right now it's like look at the crowd, look at the people, everybody is like witnessing, worship गरिरहेछ। यो नेपालकै ला। Hi, thank you, bye, hi, hello, ल bye. So there are lots of people, lots of viewers, मेरो हेर्ने मान्छेहरू पनि। The crowd is getting more intense, झन् भिड हुँदैछ, झन् मान्छेहरू आउँदै हुन्छ। And this is amazing, यति धेरै मान्छेहरू आइरहनु भएको छ र पछाडिको रथलाई चाहिँ सबजनाले तान्दै हुनुहुन्छ क्या। अब यो रथ त्यहाँ छ अहिले, अब सुरु हुँदै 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 it's gonna go towards Jawalakhel. यस्तो छेउछेउमा आइसक्यो and the crowd is so much. मजाले पछाडिबाट देख्न थालिसक्यो। ए म त कसम साइको भयो क्या आम्मामो, त्यो क्राउड त्यो भिड देखेर म त एकछिन सास फेर्नलाई पनि बाहिर निस्किरहेको छु। प्रहलाद भित्र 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 छिरेर खिच्दैछ। म त ओ my God, यहाँ यस्तो क्राउड छ, लाइक कति मान्छे हो I don't know. मलाई त यसको रियल स्टोरी बारेमा केही थाहा छैन क्या, यो मेन मच्छिन्द्रनाथ यो पछाडिको। So I'm trying to figure out with the local people out here. Let's ask some people.
मेरो नाम मङ्गलदास महर हो। पहिला चाहिँ यसको अलग्गै कथा छ क्या। यसको पहिला यो गोरखनाथ भन्ने छ नि, उहाँले चाहिँ यो नागहरूलाई एक ठाउँमा राखेर उहाँ तपस्या गर्नुभएको। अनि गोरखनाथको जो गुरु चाहिँ यो मच्छिन्द्रनाथ परेको छ क्या। अनि मच्छिन्द्रनाथ त्यो ऊ रिसाएर अनि त्यो नागहरू सबै उसले त्यो आफ्नो यो घुँडामुनिबाट मा दबाएर राखेको बेलामा पानी नपरेको कारणले अनि यो मच्छिन्द्रनाथलाई चाहिँ यो इन्डियाको छ नि, भारतको कामारो काछी भन्छ क्या, त्यहाँबाट यो लिएर आउनु भएको। अनि त्यो यो मच्छिन्द्रनाथ ल्याएपछि अनि गोरखनाथ उठ्यो होइन, उठेपछि नागहरू सबै निस्क्यो। अनि त्यसपछि अनि पानी परेर अनि यहाँ किसानहरूलाई काम गर्न सजिलो भयो भनेर भएको हुनाले अनि यो मच्छिन्द्रनाथलाई अन्नाको दाता नामले पुजिन्छ। अनि यो अगाडिको मच्छिन्द्रनाथ भयो, अनि यसलाई आमा भन्नुहुन्छ होइन, अनि यो चाहिँ पछाडिको चाहिँ मिननाथ भन्नुहुन्छ। भोटो जात्रा भएपछि अनि यसलाई त्यो मच्छिन्द्रनाथलाई रथबाट निकालेर अनि खटमा राखेर ऊ त्यो बुङमती पुर्याएर बुङमती पुर्याउनुहुन्छ।
यो हाम्रो अगाडिको देउता चाहिँ रातो मच्छिन्द्रनाथ भयो, अनि यो पछाडिको देउता चाहिँ हाम्रो मिननाथ भयो कि। अब यो रातो मच्छिन्द्रनाथ देउता ल्याउँदाखेरि चाहिँ पहिला पाटनमा धेरै रथ जात्राहरू हुन्थ्यो कि, अनि सबैले चाहिँ आफ्नो जात्रा नगरिकन रातो मच्छिन्द्रनाथको मात्रै जात्रा गर्ने भनेर मिननाथले चाहिँ त्यो कुरामा मानेन कि। अनि मिननाथको चाहिँ छुट्टै रथ बनाएर उसले चाहिँ रातो मच्छिन्द्रनाथसँगै जात्रा गरेको हो कि। यो अब हाम्रो रातो मच्छिन्द्रनाथको जात्रा लगनखेलदेखि जावलाखेल तान्ने भनेको चाहिँ कृतिपुरकोहरूको चाहिँ जात्रा रे के। खास खास बुङ्गदेव चाहिँ पहिला हराएर के अरे त्यो पान्जोहरूले खोज्दाखेरि चाहिँ कृतिपुरुषको एकजना प्रेमिकासँग भेट्न गइरहेको थियो कि होइन। अनि त्यसपछि चाहिँ हरेक वर्ष यो 4 दिन रथ तान्ने भन्दा 4 दिन अगाडि चाहिँ प्रसाद दिन ल्याउँछु भनेर मात्रै फर्केको अरे के। अनि त्यही भएर हरेक वर्ष चाहिँ रथ तान्नेको 4 दिन अगाडि चाहिँ किर्तिपुरमा गएर प्रसाद दिने चलन छ। अनि रथ तान्नेको एक दिन अगाडि चाहिँ उता जुन चाहिँ लगनखेलमा देउता राखिरहेको हुन्छ नि, त्यहाँ चाहिँ नरिवल खसालेर चाहिँ भोलिपल्ट रथ तानिन्छ। अनि शनिबार अनि त्यसको 4 दिनपछि चाहिँ भोटो जात्रा हुन्छ। अनि आज रथ तान्यो, भोलि र पर्सि चाहिँ हाम्रो जावलाखेल भनेर जाहोलाख्य भनेर पहिला नेवारीमा चाहिँ जाहोलाख्य भनेको चाहिँ भात छरेर गर्ने जात्रा हो कि खास गरी त्यो चाहिँ। अनि जाहोलाख्य जाहोलाख्य भनेर चाहिँ लास्टमा चाहिँ जावलाखेल भनेर नाम परेको थियो। अनि जावलाख्यको भोलिपल्ट चाहिँ भोटो जात्रा हुन्छ। अनि भोटो जात्राको दिन चाहिँ देउतालाई फेरि लगिन्छ बुङ्गमती।
तँलाई पनि थाहा थिएन होला यति डिटेल त?
यति डिटेलमा त थाहा थिएन।
खतरा लाग्यो क्या, लाइक 12 वर्ष कुनै ठाउँमा पानी नपरेपछि उहाँ भगवान्लाई चाहिँ आसाम इन्डियाबाट बोलाएर वर्सिप गरेपछि चाहिँ बल्ल पानी परेको रहेछ क्या। That's so amazing. र the importance of rain कति धेरै रहेछ भनेर चाहिँ यो कुराले थाहा हुन्छ क्या। That's why 12 वर्ष कुनै ठाउँमा पानी नपर्दा के हुन्छ, कस्तो गाह्रो भएको थियो होला। But all thanks to this रातो मच्छिन्द्रनाथको जात्राको पछि चाहिँ उहाँ भगवान्ले गर्दा चाहिँ it rain long years back in Kathmandu. त्यही भएर यत्रो बिलिफ छ, यत्रो पिपल अल are here. के छ मेरो भाइ?
दाइ, सब ठिक, सब ठिक। Welcome to Kathmandu.
यो त झन् Cute भएछ त।
तर अब तपाईँभन्दा हुन सकिन्न।
यस्तो एउटा किन्नु पऱ्यो क्या।
कस्तो भइरहेछ तेरो?
मलाई त जहिले रमाइलो लाग्छ, जति घन्टा नि बस्दिन्छु यस्तो।
मलाई त अब खोइ के हिँडेको जस्तो लागिरह्यो। खोइ जात्रा कस्तो हुँदैछ?
खतरा भइरहेछ दाइ, तर मैले चाहिँ हेर्न पाएको छैन राम्रोसँग। अलि अगाडि जानु देखिरहेछ, तर मजा आएन कि, अलिकति भित्र जानु पऱ्यो।
अनि देखिरहेको छु त यहीँ। मैले चाहिँ अघि क्लोजबाट हेरेँ, मलाई पुग्यो क्या। एउटा मोमेन्टमा यस्तो क्लोजबाट देखाएको थिएँ कि मजाले हेरेँ, चित्त बुझ्दो गरेर दर्शन गरेँ। That's all.
होइन,
Next year is gonna be 12 years रहेछ हाम्रो यो मच्छिन्द्रनाथ जात्राको। अनि के हुन्छ अरे भाइ त्यसमा?
त्यो दिन चाहिँ हाम्रो खास गरी बुङ्गमतीबाटै तानेर, बुङ्गमतीमै रथ बनाएर त्यहीँबाट तानेर पाटन परिक्रमा गरेर जावलाखेलसम्म राखेर फेरि जावलाखेलबाट बुङ्गमतीसम्म तान्नुपर्छ रथ।
तान्ने मान्छे चाहिँ को हो?
तान्ने मान्छे अब यहाँको लोकल्स भक्तजनहरू जो जो पनि।
ओ नाइस नाइस।
अनि त्यो दिन त्यो बेला चाहिँ हाम्रो नखु खोलाबाट रथ तानेर ल्याउँछ कि
ए भाइले रथ तानेछौ बाबा है?
छ दाइ, बच्चै बेलादेखि।
मैले त फर्स्ट टाइम होला यस्तो क्लोजली एक्सपिरियन्स गरेको। Look at the crowd क्या, त्यो हिँड्ने बाटो पनि you not have
दाइ तपाईँले माथिबाट हेर्नुभयो त यो फुल प्याक्ड फुल्ली
है। ड्रोन ल्याएको छ कि यो प्रलपले बोकेर नआएको हो क्या?
स्याडली आयो यसपालि।
It's okay, but जे जति छ त्यतिमै खुसी हुनुपर्छ।
यहीँबाट एक्सपिरियन्स गरौँ न के छ।
ल जावलाखेल लगभग लगभग पुगिसक्यो सबैजना। अनि यो जात्रामा लाइक कुन दिन अरे? दसैँ अगाडि होइन? र दसैँ अगाडिसम्ममा यो जात्रालाई कहाँ पुऱ्याएन भने अरे?
सकाएन भने चाहिँ भक्तपुर लगिन्छ,
ए भक्तपुरले लगेन भने फेरि काठमाडौँ।
काठमाडौँ भक्तपुरमा सकाएन।
ए सबै लानु मान्छेलाई रेडी रहेछ क्या सबजना। And oh my god, look at the people, look at the crowd. म यो क्राउड देखेर नि छक्क परिसक्यो क्या। There are almost 50,000 plus people all over the crowd. जावलाखेलबाट दुईटा बाटो आउँछ। यो साइडमा चाहिँ राजा मच्छिन्द्रनाथ आएर रथ त्यहाँ राख्नुहुने रहेछ र यतापट्टि साइडमा चाहिँ मिननाथको रथ चाहिँ राख्नुहुने रहेछ। एन्ड भर्खरै 3 चोटि बन्दुक पनि पड्काउनु भयो। त्यो भनेको चाहिँ स्टार्टिङ र एन्डमा चाहिँ रथको सुरु हुँदाखेरि र एन्डमा चाहिँ पड्काउने रहेछ। मैले फर्स्ट टाइम लाइफमा एक्सपिरियन्स गरेको, बवाल खतरा लाग्यो। सानोदेखि सुन्नु चाहिँ सुनेको, अब हामी पनि नेवार भएपछि यो बारे घरमा अफकोर्स कुराहरू हुन्छ, आमाहरूले भन्नुहुन्छ, but this is the first time I am seeing it र लभली एक्सपिरियन्स। र एम्बुलेन्स आउँदाखेरि चाहिँ सबले छोड्नु हुँदो रहेछ बाटो। मिननाथको रथ चाहिँ बच्चाहरूले तान्दै रहेछ क्या। र पहिला पहिला जब ठुलो मान्छेले त्यो रथ तान्दाखेरि चाहिँ रथै अगाडि नसर्ने भएको कारण जब बच्चाले तानेपछि सरेपछि अहिले पनि still that culture follows the same. यो रथलाई चाहिँ सानो सानो नानीहरू, they not so small, young मान्छेहरूले तानेपछि चाहिँ बल्ल अगाडि बढ्दो रहेछ। र पछाडिबाट हप्पा चाहिँ भन्छ क्या, अगाडि बढ भनेर भनेपछि मात्रै कोअर्डिनेसन, पछाडिको रथले मात्रै अगाडिको रथको कोअर्डिनेसन चलाउने रहेछ। Yeah, that's the good fact to know. And this is रातो मच्छिन्द्रनाथको जात्रा।